अनि thank you mummy. शुक्रबार चाहिँ घरदेखि हिँड्नुपर्छ, अनि शनिबार चाहिँ यहाँ बजार लाग्छ, हाट बजार लाग्छ साथीहरू। हेलो, नपुगेर मेरो सल मेरो यस्तो हालत छ साथीहरू। अब थिचेर ऊ चाहिँ माइत कुन दिन चाहिँ म पनि यस्तो गरेर गर्छु। ए चटपटे चटपटे पानीपुरी चटपटे। त्यहाँको कुकुरलाई घिउले पो बङ्गै चौरीको घिउ। हेलो जय मसीह, welcome and welcome back to my channel Raini Sumi. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ हो साथीहरू। अनि हामी चाहिँ टक्रक्कै आज चाहिँ अब हो साथीहरू, सङ्गति सकेर होइन, सङ्गति सकेर हामी चाहिँ बजार जान्छौँ हो साथीहरू। अनि हेर्दै गर्नु होला आज के के गर्छौँ, कसो गर्छौँ, सबै म तपाईँहरूलाई देखाउने छु। कृपया सबैजनाले माया गरिदिनु होला। हेलो साथीहरू, अब चाहिँ टक्रक्क लाएर हो सङ्गति सकिसक्यो। सङ्गति सकिसकेपछि अब हामी चाहिँ त्यहीँ बस्छ त, कुइँ कुइँ नहिँड। अनि त्यसपछि यहाँ चाहिँ अब मुइया र म चाहिँ यहाँ बजार भर्न लागिरहेका छौँ। अब आज चाहिँ यसले बजारभरि स्पोन्सर गर्छ अरे हो, के के खाने, के के खाने, के के लाउने, के के अब बोकेर ल्याउने सबै उसले स्पोन्सर गर्छ अरे।
गरेर खानु मात्रै बाँकी।
सो म चाहिँ यसरी अब भिडियो बनाउने, अनि त्यसपछि मन परेको कुरोहरू टप्प टिप्ने, लाने, ल्याउने, अनि पैसा चाहिँ यसले तिर्छ हो।
सबभन्दा पैसा धेरै हुने चाहिँ यता।
है त्यस्तो हो। त्यही भएर साथीहरू
सबैभन्दा पैसा धेरै हुने चाहिँ यता।
भक्कै दिन्छ है सर्किँदाखेरि हो।
को चाहिँ सर्किँदाखेरि हो, भक्कै त दिनुपर्छ, सर्किँदाखेरि भक्कै दिएन भने त अनि।
ढुङ्गेधार ए ढुङ्गेधार। अनि त्यसपछि साथीहरू अब हामी के भन्छ बजार पुग्न पनि लागेको छौँ, धेर छैन, हेर्दै गर्नु होला। म यहाँले चाहिँ टमाटर किनिरहेछ हो यहाँ। टक्क लाएर बजारहरू चाहिँ अब लगभग उठिसकेको छन्। हामी चाहिँ ढिलो आएको नि सङ्गति सकिसकेपछि। अनि साथीहरू यस्तै छ है दोर्फु बजार, दोर्फु बजार है साथीहरू। यहाँ चाहिँ चौरीको घिउ पाउँछ हो साथीहरू। अनि यो चाहिँ दोर्फु बजार। अहिले त सबै पाल टाँगेको छ नि, त्यही भएर पाल टाँगेर चाहिँ खासै देखिँदैन। ओ पर चाहिँ अर्ग्यानिक केराहरू पाउने चाहिँ हो, प्रायः देउसाको यतातिर चाहिँ बस्छन्। अनि यहाँ चाहिँ अर्ग्यानिक केराहरू पाउँछ साथीहरू। यहाँ यी हेलो त्यहाँ किन्दैछ उसले हो। हो सोलुखुम्बु सल्लेरीको यो चाहिँ दोर्फु बजार भन्छ। यो चाहिँ शुक्रबार लाग्छ हो साथीहरू।
आज स्याटरडे शनिबार लाग्छ, शुक्रबार चाहिँ घरदेखि हिँड्नुपर्छ। अनि शनिबार चाहिँ यहाँ बजार लाग्छ, हाट बजार लाग्छ साथीहरू। यस्तो छ हो। अब चाहिँ लगभग अब प्रायः उठिसकेको छन्। अब टाढाको त अब गाडीमा जानुपर्छ, रात पर्छ नि, त्यही भएर अब प्रायः उठिसक्यो। हामी चाहिँ अलिक अबेलै आएको नि साथीहरू। यस्तै छ साथीहरू दोर्फु बजार, सोलुखुम्बु सलेरीको दोर्फु बजार। यहाँ चाहिँ नयाँ क्याफे खोलेछन् हो। उसले चाहिँ खाँदैन हो। अब यो खोर्सानी चाहिँ हाम्रो लागि लानुपर्ने रे, मेरो लागि। अब दिनेश आउँदाखेरि, म आउँदाखेरि, को को आउँछ, मनिषा आउँदाखेरि, अनि उसको त थुप्रो, फेरि उसको त 0 पोइन्ट हो नि,
0 पोइन्ट।
यसको त 0 पोइन्ट हो। अनि सबै आउने नै उसकोमा। ल अब टक्क लगाएर यहाँ हाम्रो दिदीकोमा हो। अब चटपटी खान्छौँ हामी, मिठो न मिठो। कति भयो चटपटी नखाएको। मिना अन्तिम प्रार्थना भएर म त उनी सूचना मिम राख्दा भए दिदी गर्ने यो रोराङका लचिर। अब म युरी आम्बो चाहिँ साथीहरू, यो चाहिँ म ल, यो चाहिँ अब कुन दिन चाहिँ म पनि यस्तो गरेर गर्छु। अनि यहाँ हेर्नु न, आमा, यो चाहिँ हाम्रो मालामेरी, यो हाम्रो मालामेरी, यो माला ए भाइ 666 पो रहेछ यो त।
अगाडि फर्काउनु।
भाइ यो त होइन, दिदीले बनाउँदै हुनुहुन्छ चटपटी। मनमा नै मन पराए। ऊ चाहिँ हाम्रो मैया मगर्ने मैया यो चाहिँ हो। म चाहिँ रैनी।
अनि उ त्यो दाइले त हामीलाई त दिदी बहिनी हो भने
त्यहाँकोले
त्यस्तै देख्छ भनेको, त्यस्तै देख्छु त म।
हामी चाहिँ दिदीबहिनी नै हो। म चाहिँ यो म मङ्सिरे, यो चाहिँ पुसे, एउटै सालको हो।
जेठी म बहिनी।
तर यो फुसफास पास फुस फुस के अरे, पुसको के अरे फास फुस। तर यो त दर्रो छ नि, फेरि त्यस्तो होइन। म चाहिँ मङ्सिरे ल, मङ्सिरे। अब असारे केटो खोज्नु।
घिउले हानेर
कसले घिउ पो लगिरहेको रहेछ है?
चटपटे साथीहरू, चटपटे।
अहिले।
त्यहाँ कुकुरलाई घिउले पो बङ्गै चौरीको घिउलाई
होइन, कुकुरले घिउ ल्याएको त्यहाँ थियो अर्काको।
घिउले हानेर त होइन रहेछ, घिउ बोकेर आएर भएको।
हट्टारेको के हो त्यो झन्। यहाँ हेर चटपटे
होइन, कुकुरले टोकेर ल्याएको होला। हेलो है,
ठुलो चम्चीले वाङ वाङ खानु
उतै हो। किन के खान आउनु? ए ल ल, म अहिले पन्साल उठाएर आउँछु है। ल ल ल ल। कोहीको आलु पाकिसक्यो खानु बोलाउँछ, कहिले पुग्छ सल्लेरी आलु? खोर्सानी भए चाहिँ मिठो हुन्थ्यो,
है।
खोर्सानी बिना त मिठै हुँदैन के छ।
ओराङ खाने खोर्सानी मान्छे अब रुपी कति गलौँ खोर्सानी दुःख दुस्ता कि लेम्रा ब्याग पसल निशा दिदीको पसल। अनि उहाँको ऊ चाहिँ कता खोल्नु भएको रहेछ, यहीँ नजिकै के भन्दै हुनुहुन्थ्यो, यही भित्र हुनुहुँदो रहेछ। साथीहरू हामी चाहिँ टक्क लाएर यहाँ निशा दिदीको पसलमा भिडियो हो त है आइसकेका छौँ हो। अनि यहाँ चाहिँ अब म हेर्छु आखि जेठी दिदी मिना माइ। अब यहाँ हामी चाय पोतोको लागि एउटा हो दिदीले हेर्न जाऊ भनेर आएको छौँ कि हामी साथीहरू। हामीलाई पनि हेर्न आउँदैन, यस्तै हो हाम्रो अनुहार त। साथीहरू हाम्रो अब साथीहरू यहाँ भाइहरूसँग मिठो मिठो गफ गरेर हो, गफा गरेर अब हामी गयौँ। हजुर बाई बाई।
बाई बाई बजार, बाई बाई।
कहाँ हिँड्नु भएको तपाईँ फेरि?
गयौँ गाडी लिनु।
गाडी लिनु?
गाडी चलाउन आउँछ र तपाईँलाई?
किन आउँदैन उहाँ त पर्फेक्ट हो नि। खाली भएको भए हामी पनि जान्थ्यौँ के त नि। फेरि यसलाई यो नहुने खालको।
गाडी लाग्ने तपाईँलाई?
भन्नु ल है त साथीहरू।
पछि झन् पहिला जाने गाडीमा
ड्राइभरकैमा पऱ्यो भने केटी यस्तै होइन, उसको हस्बेन्ड नै, उसको बुढो नै नि ड्राइभर पऱ्यो भने के गर्नु?
पहिला जाने बेला चाहिँ केमा जाने? अनि ला ला
ड्राइभर पऱ्यो भने तर बानी पर्छ होला नि त ड्राइभर अब होइन, गाडी अब बस्छ बस्छ।
बानी पर्छ।
साथीहरू अब चाहिँ हामी हिँडेको ल, अब दोर्फु बजार छोडिराख्यौँ, अब हाम्रो रुमतिर गयौँ हामी। साथीहरू हेर्नु न बत्तीको हाम्रो भेनाले बोकाउनु भएको मेरो सामान यहाँ छ। उता दिदी त ए चटपटे चटपटे पानीपुरी चटपटे ए कागज बोतल अनि के भन्छ कपाल कागज बोतल। दुईवटा त्यहाँ उसको सलले मात्र नपुगेर मेरो सल। मेरो यस्तो हालत छ साथीहरू। अब थिचेर ऊ चाहिँ माइत हिँडेको है
ए माइती गयो है म त। ए
तिजको बेला दिन सबैभन्दा गरौँ चाहिँ यही छ।
भेना र रिम्बेन वासिसी हो त रिम्बेन हो। ऊ माथि बिसाउने
माथि बिसाउनु पऱ्यो। मेरो खासै खासै उतै छैन हो। त्यहाँ कुद्दैछन् है।
को फर्स्ट नै?
ल आया My lord,
खाने पानी हो कि के हो यो त? ओइ ओइ खस्छ।
बिस्तारै बिस्तारै हो। अलिअलि भित्रासहरू पनि देखियो होला, देखियोस् नै
आया ओइ आलाको चाहिँ तङ्का आलाने आइ आइ
हो। दुब्लाएर म त मेरो के भन्छ कुर्ताहरू पनि सबै लुज भइसक्यो।
खै म पनि त नि घटेर
घट्छ।
आया यहाँ नि दुख्यो, यहाँ नि दुख्यो, यसरी पाउँदा मात्र दुख्दैन।
हामी चाहिँ चर्चबाट, म त बजारबाट हो, बजारबाटै आउँदै यो ठुलो गरौँ, यो पनि ठिकै छ, यो पनि
खेले जस्तो भयो मेरो हात
ला म त यसरी म
गरौँ रहेछ साथीहरू। के गर्नु यस्तै छ हो साथीहरू। अब साँझ परिसकेको छ। ओ बुढोको सामान बत्तीको सामान बोकेर हिँड्यो। फेरि यो के गर्छ ला यताको फेरि
अनि लाटो पछि चाहिँ के गर्नु म?
यता लु बोक्न बोक, लु लु धोक्रै बोक्न। इक्ले लुमा यता साथीहरू फेरि भारी चेन्ज छ यहाँ। हाम्रो नानीले सकेन र यो मे हो, मे चाहिँ यस्तो फिल भएको त खुस्को के भयो। मे हो मे ठिक्कै भयो।
जिब्रो दिन्छ के?
मे क्या मे साइली
ओड्डा खुस्के दिस्ता हो यी ओड्डा।
मे मेरामने मिनावा दुईपाङा दोगा दो रोम तिम थारी का मैं खुस्को दिउला नि क्या। ए फ्रेम पनि बोकेको थिएन होला यसरी साइलीले। मे के मे दोका दो ए मे दिम दो लोम थारीका।
अब
यता यी
ल अब साथीहरू अब यहाँ चाहिँ उसको ठुलो मम्मी, उनीहरूको पनि ठुलो मम्मी, अब यसको मम्मीलाई चाहिँ के के पठाउनु भएको रहेछ दुबईबाट। अब दुबईबाट काठमाडौँ आयो, काठमाडौँबाट यता मामाले यता मेरो दाइले पठाउनु भएको छ। अब के के छ हेर्नुहोस् ल। ल अनबक्सिङ है, ल होइन हुन्छ अनबक्सिङ। ल ल ल खोल त के के रहेछ। ओ त्यहाँ हेर्नु है, अब तपाईँको त्यो चाउचाउ उता राख्नु, साडी नखोल अब। ओ वा
डेरी मिल्क त यहीँ छ त।
म त तिमीलाई त दिन्न। ए त्यो नभन।
यो डेरी मिल्क।
डेरी मिल्क पनि रहेछ, मामाले पठाउनु भएको रहेछ यो डेरी मिल्क चाहिँ हो। यो चाहिँ मामाले पठाउनु भएको। यो यिनीहरू चाहिँ तल
यो चाहिँ दिनु न यो।
दुबईबाटको यो डेरी मिल्क त पुग्दैन होला है। खै अनि ल ल
Thank you mummy. तपाईँले दिएको चक्लेट खाँदैछौँ।
ल ल है त चक्लेट।
अब खानुहुन्न धेरै।
ल ल
खाएको त
भित्र पस्यो क्या।
खाएको।
यो चाहिँ दिदीले पठाउनु भएको दुबईबाटको चक्लेट। ल साथीहरू।
त्यहाँ पनि अर्को भएछ है।
हो साथीहरू, अब चाहिँ हो साँझ परिसकेको छ। पछाडि तपाईँले पनि देख्न सक्नुहुन्छ, साँझ परिसकेको छ। अब चाहिँ मेरो आजको मेरो भ्लगलाई चाहिँ म यतिकैमा राख्नेछु, क्लोज गर्छु होला। भोलि फेरि हुन्छ भने न्यू डे न्यू भ्लगको साथमा साथीहरू आउने नै छु। सबैजनाले मेरो डेली भ्लगलाई माया गरिदिनु होला र अनि सुमी च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला है त साथीहरू भनेर म यतैबाट अनुरोध गरेँ। अनि टक्क लाएर म तपाईँलाई राम्रो धारा पनि देखाउँछु हो। यहाँ यो चाहिँ खानेपानी हो। अनि टक्क लाएर म तपाईँलाई देखाएँ। अनि फेरि अब भोलि भेट्ने बाचाका साथ अहिलेलाई म छोड्छु। Bye bye, thank you for watching.